बाह्रको निजगढ नगरपालिका क्षेत्रमा हुने आगलागीका घटना नियन्त्रण गर्न नगरपालिकाको आफ्नै दमकल छ, तर बेलैमा नपुग्दा क्षति न्यूनीकरण गर्न नसकेको गुनासो नगरवासीको पुरानै हो। निजगढ 8 बकैया टोल स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस क्याम्प परिसरमा दमकल पार्किङ गरेर राखिन्छ, जहाँ चालकलाई बस्ने कुनै व्यवस्था छैन। दमकल पार्किङ गरेर चालक घरमा गएर सुत्ने भएकाले आगलागीको सूचना पाएपछि पनि दमकलसम्म पुग्न ढिला हुने भएकोले घटनास्थलमा क्षति बढ्ने गरेको छ। अब भने निजगढ नगरपालिकाले दमकल पार्किङ छेउमै चालकको लागि सुत्ने व्यवस्था सहितको कोठा निर्माण गर्ने भएको छ, जसको लागि निर्माण सुरु भइसकेको छ। नगरपालिकाको काउन्टरको रूपमा प्रयोग गर्दै आएको ट्रस्टलाई मर्मत गरेर कोठा बनाउन लागेको हो। दमकल चालक सोमबहादुर थिङले अब काम गर्न सहज हुने भन्दै खुसी व्यक्त गरेका छन्। दमकल नजिकै बस्ने कोठा भएपछि सूचना पाएसँगै घटनास्थलमा पुग्न छिटो हुने उनले बताएका छन्।
त्यो पहिला चल्दाखेरि चाहिँ जस गाह्रो गाह्रो हुन्थ्यो, अहिले चाहिँ अब बस्नको लागि चाहिँ यहीँ दमकल नजिकै बस्नलाई चाहिँ अहिले हाम्रो सानो घर बन्दैछ, यतै बसिन्छ। अब यतैबाट जो ड्युटीमा सजिलो परिन्छ भन्ने कुरो हो। हिजो अब यहाँ बस्ने कोठा नहुँदा तपाईँको गाह्रो भइन्थ्यो, आउनलाई अलिकता समस्या परिन्थ्यो, समयमा अलिकता आउनलाई अलिकता गाह्रो गाह्रै हुन्थ्यो। त्यस कारणले चाहिँ अहिले यहीँ बस्नलाई चाहिँ कोठा बनाइदिनु भएको छ, अब बन्दैछ, जस राम्रै हुन्छ।